नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नरेन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका नेता, स्थायी समिति सदस्य, पूर्व मन्त्री समेत हुनुहुन्छ विरोध खतिवडा। नेकपा एस सत्ता घटकको एउटा दल र यतिखेरको समयमा यो घटक आफ्नो महाधिवेशनको सम्मुखमा रहेको छ र असार 16 देखि 20 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्न लागेको छ, 10औं राष्ट्रिय महाधिवेशन। र यो महाधिवेशन निकै नै विलम्बका साथ हुन लागिरहेको छ र महाधिवेशन नजिक आइरहँदाखेरि सर्वसम्मत अध्यक्ष चयन गर्ने कि यसलाई प्रतिस्पर्धामा लाने भन्ने अझैसम्म पनि निर्क्यौल हुन सकेको छैन। त्यसमा विभिन्न व्यक्तिहरू आकांक्षी देखिएका छन्, नयाँ अनुहार पनि आकांक्षिक रूपमा प्रस्तुत भइरहेका छन् भने यो पार्टी बनाउनको लागि विद्रोह गरेको हिसाबले तात्कालीन समयमा जसरी यो पार्टी बन्यो त्यस हिसाबले गर्दाखेरि यसको नेतृत्व माधव कुमार नेपाल नै हुनुपर्छ भनेर स्वयं अध्यक्ष नेपालले त्यसो भनिरहेका छन् भने होइन, अब पार्टीलाई यो अहिलेको जुन कमजोर अवस्थामा बदल्नको लागि, शक्तिशाली बनाउनको लागि, सङ्गठनलाई अलिकति मजबुत बनाउनको लागि सम्मानित नेता झलनाथ खनाल पनि यो अध्यक्षको दौडमा रहनु भएको छ र सँगसँगै घनश्याम भूषाल पनि अब होइन, पुरानाले हुँदैन, अब युवा अलिकति जोसिलो चाहिन्छ भन्ने हिसाबले उहाँ पनि आकांक्षी रूपमा देखिएको छ। र अन्य पदहरू छ, त्यो पदमा पनि कोही दोहोरिन खोजिरहेका छन् भने कोही नयाँ पद लिनको लागि अगाडि सरिरहेका छन्। खासमा अहिलेको यो अवस्थामा नेकपा एसले जुन महाधिवेशन गर्न खोजिरहेको छ, यो महाधिवेशनले नयाँ नेतृत्व सर्वसम्मतबाट चयन गर्न खोजिरहेको छ अथवा प्रतिस्पर्धात्मक रूपमा नयाँ नेतृत्व ल्याउन खोजिरहेको छ त? खासमा पार्टीभित्र कसको बढी जोडबल छ त? आज हामी समग्रमा यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
पार्टीलाई कस्तो छ?
पार्टीलाई सन्चो छ?
सन्चो छ त? बाहिर देख्दा सन्चो, भित्रभित्र अलिक बिसन्चो भयो हो?
ए छैन, यो त झन् के भन्छ, एउटा पार्टी कार्यकर्ताको लागि महाधिवेशन भनेको हाम्रो नेपाली शब्दमा भन्दा चाड हो। चाड एउटा कुनै मुख्य चाड जस्तै हो। त्यसले गर्दाखेरि अब त्यसमा रमाउन पर्ने अब एउटा कुरो छ भने अर्कोतिर चाड भन्ने बित्तिकै त्यसका अनेकौँ व्यवस्थापन पक्षहरू हुन्छन्।
हो,
चाडपर्व भन्ने बित्तिकै पाहुना आउलान्, दुना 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 टपरी चाहिएला, सरसामग्री चाहिएला, अलिक मान्छे बस्ने मेसो र ठाउँ चाहिएला।
हो, त्यसको सरसामान जुटाउनु पर्ने हुन्छ। हो।
त्यस कारणले हामी यसलाई चाहिँ तपाईँ भने जस्तो कुनै ऊ छैन, हामी खुसी साथ एउटा त्यसलाई चाहिँ नि महाधिवेशनलाई सम्पन्न गर्ने चाहिने अभियानमा जुटेका छौँ।
यो महाधिवेशनको सम्मुखमा हामी कुरा गरिरहँदाखेरि अहिले चाहिँ नेतृत्व कसले लिने, कस्तो बनाउने, होइन, कसले किन लिने भन्ने प्रश्न चाहिँ अहम रूपमा तेर्सियो, होइन? जुन माधव नेपाल नेतृत्वमा यो पार्टी एमालेबाट विभाजन भएर जुन परिस्थितिमा चाहिँ यो पार्टी गठन भयो, त्यो गठन भएको हिसाबले त्यसलाई पुष्टि गर्न नसकेको, पार्टीलाई चाहिँ बलियो बनाउन नसकेको, झन् झन् कमजोर हुँदै गइरहेको भन्ने त्यो खालको नेतृत्वप्रति चाहिँ आक्षेप लाग्न थाल्यो, होइन? यसलाई चाहिँ पार्टीभित्र कसरी हेरिएको छ?
होइन, पार्टी चाहिँ एउटा हामी जब निर्माणको क्रममा हामी विद्रोह गरेर आयौँ, अब त्यसपछि निर्माणको एउटा क्रममा चाहिँ नि हामीमा अत्याधिक ऊर्जा पनि थियो र त्यो अत्याधिक ऊर्जाले गर्दा हामीलाई अलिक चाहिने भन्दा बढी आत्मविश्वास पनि थियो। हामी ठ्याक्कै भैँमै पुगेर चाहिँ मूल्याङ्कन गर्ने भन्दा पनि त्यो ऊर्जाले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई अलिकति बढी आत्मविश्वास गराएको हुनाले गएको निर्वाचनमा हामीले नतिजा जे आएको छ त्यसलाई अन्यथा भन्न मिल्दैन। प्रतिनिधि सभाको 10 सिट जित्नु भनेको ठुलो कुरो हो त्यो। तर चाहिँ नि जनमत हामीले भने जस्तो पाउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो हन्डरबाट शिक्षा लिएर त्यसपछिका दिनमा चाहिँ नि हामी राम्रैसँग मेहनत गऱ्यौँ र अहिले झन् महाधिवेशनको लागि झन् मेहनत गऱ्यौँ। त्यो मेहनत भनेको पार्टी कमिटीहरू निर्माण गर्ने, सदस्यता वृद्धि गर्ने, वडा वडामा पुग्ने, यस्ता यस्ता ढङ्गबाट चाहिँ हामीले अझ अझ बढी मेहनत गऱ्यौँ र त्यो बेलाको तपाईँले भने जस्तो पार्टी अलिकति सङ्कुचन भयो भने जस्तो बढेन भन्ने कुरो निर्वाचनसम्मको हाम्रो आत्मविश्वासको ढङ्गले हेर्दा त्यो ठिकै भन्न मिल्ला, तर त्यसपछि यसो होइन रहेछ है, हामी त माथि माथि नै रमाएर बसेछौँ, हामीलाई गरिहाल्छन् साथ दिइहाल्छन् भनेर अब यो त यसरी भएन भने चाहिँ हामी राम्रोसँग चाहिँ नि खटेर गयौँ र 20-30 हजार पनि सदस्य नभएको ठाउँमा हामी अहिले 1 लाख 1.5 लाख जति सदस्य, सङ्गठित सदस्य पुर्याएका छौँ। मेरै जिल्लामा भन्नुहुन्छ भने म 500-600 सदस्य भएको स्थितिबाट 3700भन्दा माथि पुगेको छु। अर्थात् म चुनाव लड्दाखेरि जब थोरै सदस्य थिए भने अहिले पुगेको छु भने चाहिँ त्यस कारण अहिले चाहिँ हामी पार्टी हिजोको इलेक्सनको बेलाको नजरले नहेरिकन त्यसको चाहिँ कम्तीमा पनि 2 गुणा माथिको स्थितिमा छौँ। त्यसले गर्दाखेरि चाहिँ नि नयाँ बनेको पार्टीमा यत्तिकै कारणले गर्दा नेतृत्व सक्षम असक्षम अथवा भयो भएन भन्ने कुरो चाहिँ नि भनिहाल्ने, मूल्याङ्कन गरिहाल्ने बेला भएको थिएन, भएको छैन पनि।
तर जति यहाँहरूले 10 सिट जित्नुभयो प्रत्यक्षमा र त्यो सिट जितेको यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको मतभन्दा पनि अरूको मतले चाहिँ यहाँहरू ल्याउनु भयो होइन, अरूको सहयोगमा भनौँ न। तपाईँले जति यो अहिले मतान्तर चाहिँ यो जनमत चाहिँ बढिरहेको दाबी गरिरहनु भएको छ नि, त्यो समयमा त तपाईँहरूको मात्रै मतले त जित्नु भएको होइन।
यसो मैले निर्वाचनको नतिजा र जनमतलाई मैले भिन्दा भिन्दै गरेर भने, सोचे जस्तो जनमत आएन भने चुनावको नतिजा आयो। तपाईँले विश्लेषण गर्न खोज्नुभयो तिमीहरू त अर्काको भोटले पनि त जिते आउने भन्ने कुरो गर्नुभयो भने अहिले संसदमा रहेका कुनै पनि पार्टी एक अर्काको मत बिना जितेका छैनन्। हाम्रो मतले पनि त गठबन्धनका कतिजना जिते होलान्। त्यस कारणले कुनै पनि पार्टी, मैले भने नि एमाले जसपादेखि लिएर राप्रपासँग एकता गरेको थियो, गठबन्धन गरेको थियो राप्रपा र के अरे हाम्रो उपेन्द्र यादवको जसपासँग। अब त्यसको भोटको नतिजा उसले नै पायो होला, काङ्ग्रेसले हाम्रो पायो होला अथवा माओवादीको पायो होला, माओवादीले हाम्रो पायो होला, काङ्ग्रेसले पायो होला। त्यस कारणले यो एकहोरो मात्रै कुरो छैन। अब सङ्ख्या भन्नुहुन्छ भने ठुलो पार्टीले स्वभावले धेरै भोट भएको ठुलो पार्टी भएको हुनाले स्वभावले उसको भोट धेरै हुनु त्यसलाई कुनै खण्डन गर्नुपर्ने कुरो भएन।
भनेको यो अहिलेको जुन राजनीतिक अवस्था छ, यो गठबन्धन गरेर चुनाव लड्ने परिपाटी, जसको कारणले गर्दाखेरि सबैले चाहिँ कसै न कसैको मत पाएर चाहिँ चुनावमा चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गरेका छन् भन्ने तपाईँको तर्क होइन?
अब थोरै धेरै भन्ने कुरो फरक होला, तर गठबन्धन गरिसकेपछि एकअर्काको भोट सबैले सबैसँग पाछन्।
अब अहिलेको यो समयमा नि तपाईँहरूले जुन एउटा विद्रोह गरेर नयाँ पार्टी जन्माउनु भयो, त्यो परिस्थिति र अहिलेको परिस्थिति जुन विरुद्ध तपाईँहरू लाग्नु भएको थियो, जुन व्यक्तिमा तपाईँहरू चाहिँ खनिनु भएको थियो, अहिले त फेरि त्यही व्यक्तिमा चाहिँ तपाईँहरू चाहिँ हात मिलाइरहनु भएको छ, अङ्कमाल गरिरहनु भएको छ, कसरी छैन भन्नुहुन्छ?
छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। एउटा कुरो, एउटा गठबन्धन भन्ने चिज एउटा पार्ट हो, लाइक माइन्डेड मुद्दा मिलेका मान्छेहरूसँगको एउटा त्यो गठबन्धन भनेको यो अलग पक्ष हो, कार्यगत एकता भन्ने अलग पक्ष हुन्। सरकार भन्ने चिज चाहिँ अलग हो। अहिले प्रचण्डको नेतृत्वको सरकारमा हामी आफ्नो स्वतन्त्र हैसियतले त्यहाँ प्रवेश गरेका छौँ। अनि अरू गठबन्धन, अरू गठबन्धन नभन्नु यसलाई, सरकारमा प्रचण्डको नेतृत्वमा एमाले त्यसै गरी आफ्नो अस्तित्वसहित पसेको छ। एमाले र हामी सल्लाह गरेर त्यहाँ पस्या होइन। त्यस्तै गरी अरू जुन जुन दल त्यहाँ प्रवेश गरेका छन् स्वतन्त्र पार्टीसहितका, ती माओवादी भनौँ आफ्नो हिसाबबाट गएको र प्रचण्डको नेतृत्वको यो सरकारमा जानु उपयुक्त ठानेर हामी गएको हो। त्यस कारण यसलाई चाहिँ नि रासोपासँग गाँसेर, माओवादीसँग गाँसेर, एमालेसँग गाँसेर हुँदैन। अघिल्लो सरकारमा पनि हामी त्यसै गरी प्रचण्डको नेतृत्वमा नेपाली काङ्ग्रेस आफ्नो ढङ्गले सामेल भएको थियो, हामी आफ्नो ढङ्गले सामेल भएको थियौँ, उपेन्द्र यादव आफ्नो ढङ्गले सामेल भएको थिए। त्यसले यी फरक चिज हुन्।
भनेको तपाईँको भनाइ चाहिँ हामी जुन विरुद्ध चाहिँ लागेका थियौँ त्यही विरुद्ध चाहिँ आत्मसमर्पण गरेका होइनौँ।
यथावत छ हाम्रो सँग
त्यो नेतृत्व लिने सँग पहिला प्रचण्डकै नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो, फेरि समीकरण बदलिसके पछाडि फेरि प्रचण्डकै नेतृत्वमा गएको भन्ने तपाईँको भनाइ।
हो छ र हामी त्यो सरकारमा हामी स्वतन्त्र हिसाबले सामेल भयौँ। त्यहाँ सामेल हुनलाई एमाले र हामी सल्लाह गरेर जाउँ अथवा माओवादी र हामी सल्लाह गरेर जाउँ भनेर गएको बनाउँ भनेर गरे होइन। प्रचण्डको नेतृत्वमा एउटा सरकार गएपछि अर्को सरकार बन्ने भयो, त्यो सरकारमा हामी आफ्नो आफ्नो पार्टीको हैसियतले सामेल भएका हौँ। हिजोको तपाईँले भनेको चाहिँ जुन अन्तर्विरोध र विद्रोह थियो त्यसको औचित्य समाप्त भएको छैन। किन समाप्त भएको छैन भने जुन मुद्दालाई लिएर हामीले आन्दोलन गऱ्यौँ, जुन मुद्दालाई लिएर हामी त्यत्रो आफैले निर्माण गरेको विशाल पार्टी छोडेर एउटा तपाईँले भने जस्तो सानो पार्टी निर्माणमा लाग्यौँ, त्यो मुद्दा सकिएको छैन।
लोकतन्त्रप्रतिको निष्ठाका कुरा, संविधानप्रतिको निष्ठाका कुरा, संविधान के अरे पार्लियामेन्ट भङ्ग गरेका विषयका कुरा, पार्टी सञ्चालनका कुरा, पार्टी विधानका कुरा, जुन जुन मुद्दालाई लिएर हामी दक्षिणपन्थी एउटा चाहिँ अवसरवादी चरित्र एमाले नेतृत्वमा विकास भइरहेका कुरा, यी सबै मुद्दालाई लिएर जुन हामी चाहिँ कम्युनिस्ट आन्दोलनलाई बचाउन र एमालेमै बसिरह्यो भने अब यो कम्युनिस्ट आन्दोलनको संरक्षण हुन सक्दैन भनेर हामी जुन ढङ्गबाट जे जे मुद्दा उठाएर बाहिर आएका थियौँ त्यो मुद्दामा एमाले अहिलेसम्म आत्मालोचना गरेको छैन। एमालेको नेतृत्वले अहिलेसम्म मबाट गल्ती भयो भनेको छैन, उल्टो अझ पनि अहङ्कार गर्दै
होइन, त्यो त अब पछिल्लो समयको संसद बैठकमा त्यहाँ रोस्टरमा पुगेर बोल्ने क्रममा पनि नेकपा एमाले अध्यक्ष ओलीले त संसद भङ्ग गर्नुको कारण फेरि चाहिँ उहाँले दोहोऱ्याइ तेह्राइ चाहिँ त्यो ठिक हो भन्नुभयो।
हो। यस्तै यस्तै कारणले गर्दा हामी विद्रोह गरेका हौँ। आफूले गरेका गलत कामहरूमा पनि जबरजस्ती अड्डी लिने, अहङ्कार गर्ने, आफूले सोचेको कुरो चाहिँ ठिक, आफूले भन्दा अरूले सोचेका कुरा बेठिक, आफूले बोलेका कुरा ठिक, अरूले बोलेका कुरा बेठिक, म सर्वत्र म जले विष्णु थले विष्णु भने जस्तो सब भन्ने जुन म सब आयो, त्यही प्रवृत्तिले गर्दा कम्युनिस्ट आन्दोलनलाई एमालेलाई बिगार्दै भत्काउँदै सङ्कुचन पुर्याउँदै वामपन्थी आन्दोलनबाट विचलित गराउँदै लगेको थियो। अहिले पनि उहाँमा त्यो अहङ्कार अझ पाइन्छ। सर्वोच्च अदालतले एकचोटि होइन दुईचोटि संविधानको व्याख्या गरिसक्यो, तर पनि त्यही त्यस्ता मैले अदालत सदालत थाहा छैन, यस्ता मैले संविधान थाहा छैन, मैले गरेँ गरेँ भन्ने जुन यस्तो चाहिँ यो ढङ्गबाट न देश चल्छ, न सरकार चल्छ, न पार्टी चल्छ, न उँभो लाग्छ।
तर त्यस्तै भन्नेसँग सहकार्य गर्नुपर्ने बाध्यता छ।
अनि सहकार मैले भने नेतृत्वको कारणले गर्दा हामी चाहिँ नि गएका हौँ।
होइन, तपाईँहरूको नेतृत्व भनेको नि नेतृत्व भनेको नि तपाईँहरूकै सहपाठी त हो नि, होइन?
अब अर्को कुरो त तपाईँहरूले के
जुन विद्रोह गरेर चाहिँ नेकपा सिङ्गो थियो, नेकपाबाट माओवादी केन्द्र बन्यो।
यसो एउटा कुरो के हो, तपाईँहरूले एउटा पार्ट के बुझिदिनु पर्यो भन्दाखेरि भने देशमा एउटा सरकार हुन्छ, जुनसुकै देशमा। हाम्रो देशको संविधानले नै एउटा सरकारको कल्पना गरेको छ। अनि सरकार नभएको मुलुक हुँदैन, यदि भएन भने पनि काम चलाऊ भनेर निर्वाचनसम्मको लागि सरकार भइरहेकै हुन्छ, चाहे अल्पमतको होस् चाहे बहुमतको होस्। त्यस कारण एउटा सरकार बन्न पर्ने क्रममा चाहिँ नि हाम्रो पार्लियामेन्टको अहिलेको संरचना चाहिँ नि एक अर्काको सहयोग बिना सरकार नबन्ने गरी पार्लियामेन्टको संरचना बन्यो। ठुलो पार्टी झन्डै 90 सिटभन्दा मुनिमा छ, दोस्रो पार्टी 80भन्दा मुनिमा छ, चाहिन्छ 138, अर्थात् एउटालाई 40 एउटालाई 50 नभइकन चाहिँ सरकार बन्दैन। त्यसले गर्दाखेरि चाहिँ नि कि चुनावमा जाने भनेर भन्नु पर्यो। एउटा जनमत के पनि छ भन्दा यत्रो गरिब मुलुकले यस्ता अरबौँ खर्च हुने चुनाव धान्न सक्दैन, यो नेताहरूको लहरको कारणले देश डुबाउन जनता डुबाउन पाइँदैन भन्ने मान्यता पनि छ। मलाई पनि त्यो ठिकै लाग्छ। त्यस कारण सर्वोच्चले फैसलाले पनि भनिदिएको छ, सरकार बन्ने स्थितिसम्म तिमीहरू पार्लियामेन्ट भङ्ग गर्न पाउँदैनौ भन्ने चाहिँ नि उसले चाहिँ अब कुनै पनि कोणबाट सरकार बन्दैन भनेपछि मात्रै भने चाहिँ सरकार त्यो बन्न पर्यो। त्यो बन्नको लागि केही न केही शक्तिहरू एक ठाउँमा बसेर हुनपर्ने एउटा बाध्यताको सिर्जनाले गर्दाखेरि पनि यो भएको हो। र एउटा तपाईँले क्लियर बुझ्नुपर्ने कुरो के भन्दा एमाले र हामी सल्लाह गरेर हिजोका कुराका विषयमा एक किसिमको छलफल गरेर अब पुराना तुस छ छैन भन्ने कुरालाई टुङ्ग्याएर हामी सरकारमा गएको होइन। हामी सरकार निर्माणको लागि चाहिँ नि अहिले प्रचण्ड जो नेतृत्वमा हुनुहुन्छ उहाँले अनुरोध गर्नुभयो र हामीले चाहिँ नि यो सरकार एउटा चाहिँ मध्यावधिमा जान रोक्न पर्ने बाध्यता यो समेतलाई दृष्टिकोण गरेर र अर्को एउटा चाहिँ नि सामान्य चर्चा कतिसम्म पुगेको थियो भन्दा वामपन्थी एकतालाई पनि सहकार्यले अलिकति बल पुग्छ कि भन्ने मान्यता पनि स्थापित भएको थियो सरकार बन्ने बेलामा। तर त्यो झन्झन पछिल्लो चरणमा त्यो पार्टमा नगइकन त्यो पार्ट झन्झन क्षीण हुँदै गएको छ। त्यो यो ढङ्गबाट बुझ्नु यसलाई
भनेको यो एउटा चाहिँ नेकपा यसको जुन रणनीति छ, जुन उसले चाहिँ यो पार्टी बनाउन जुन समय खर्चियो, जुन विद्रोह गर्यो, जुन एउटा चाहिँ त्याग गर्यो, त्यो त्याग चाहिँ सितिमिति भएको होइन। एउटा ठुलो पार्टीबाट चोइटिएर चाहिँ सानो पार्टीमा चाहिँ एउटा अवतरण हुनु भनेको यो सानो कुरा होइन।
त्यो सामान्य बुझ्न सकिन्छ नि। सिंहदरबारबाट चाहिँ नि तपाईँको चाहिँ नि एउटा कुनै गाउँको बस्तीमा अथवा सुकुम्बासी बस्तीमा अथवा एउटा सानो घरमा आएको जस्तै कुरो हो नि यो त। हाइवे छोडेर भर्खर डोजर चलाएको कच्चा बाटोमा हिँड्ने प्रयत्न गरे अब हामीले, त्यो चाहिँ केले भन्दा हामीलाई त्यो आँट भएको हुनाले यो स्थितिमा बसेर त्यो बिस्तारै क्रमशः क्यान्सरले खाँदै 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 गएर मृत्यु भयो, एमालेमा बसेर मृत्युवरण गर्नुभन्दा बरु चाहिँ नि हामी अलग विद्रोह गरेर यसलाई सृजनात्मक ढङ्गले पार्टीलाई हामी अगाडि बढाउन सक्छौँ। र नेपालको एउटा
तर नेकपा एमाले त मोटाइरहेछ, नेकपा एस चाहिँ दुब्लाइरहेछ।
मैले देखिरहेको छैन, होइन मैले एमाले मोटाएको देखाएको छैन, कसरी देख्नुभयो?
तपाईँ त मोटै हुनुहुन्छ फेरि।
किन मोटाएन?
कुन कुन घटनाले देख्नुभयो?
कुन घटनाले देखायो भने चुनावले पनि देखायो र अहिले सरकारमा जसरी यो समीकरणलाई फेरिदियो।
देखायो त एमाले होइन, 74को चुनावमा 2/3 भनेको 160 भन्दा बढी सिट थियो, त्यो घटेर 80 सिटमा भन्दा मुनिमा आछ। त्यो बेला माओवादी सहितले 160 आएको थियो, एमालेको मात्रै कहाँ हो र भन्नुहुन्छ भने एमाले एक्लैको 121 सिट थियो यही पार्लियामेन्टमा, 121बाट अहिले 76, 77, 78 सिटमा आछ।
त्यो त अरूले खाइदियो नि त।
कुरो हेर्ने नतिजा न हो। भोट
होइन, हेर्ने नतिजा जे जस्तो भए तापनि ऊ त दोस्रो ठुलो दल बन्यो नि त।
एमाले कुनै बेलामा 40 लाखभन्दा पनि बढी भोट ल्याएको थियो, अहिले खुम्चिँदै गएर 30-32 लाखमा आइपुगेको छ।
होइन, एमाले र कङ्ग्रेसको यसो सालाखाला हेर्दाखेरि त लगभग बराबर जस्तै त हो नि।
होइन, हिजो हामीले प्राप्त गरेको उचाइबाट चाहिँ हामी ओह्रालो लागेका छौँ, त्यो वामपन्थी आन्दोलनको हिसाबले हेर्दा पनि। र तपाईँले एमाले विशेष कुरा गर्नु छैन, हिजो प्राप्त गरेको उचाइबाट क्रमशः ओह्रालो लाग्दै ओह्रालो लाग्दै ओह्रालो लाग्दै अब अस्तित्व रक्षाको लडाइँमा पुगेको छ। त्यस कारणले चुनाव आउनुभन्दा 5 वर्ष अगाडिदेखि मिसन 84 मिसन 84 यो कार्यकर्ता भुलाउने अल्मल्याउने, अहिले के गरिस् त, अहिले के छ भन्ने कुरो मुद्दामा नगइकन अरू आउँदो 1 वर्ष के गर्ने, आउँदो 2 वर्ष के गर्ने, यो बिचमा के गर्ने, देशको के गर्ने, सरकार के गर्ने, यो अहिले वैदेशिक रोजगारीका विषयका कुरा, युवाहरूका रोजगारीका कुरा, यी सबै कृषिसँग गाँसेको कुरा, आर्थिक यो मन्दीका कुरा, यी यस्ता अनेकौँ कुराहरूसँग लिप्त भएर जुन बहसमा ल्याउनुहुन्छ, कहिले यो कुरो एमालेको नेतृत्वले बोल्दैन। बोल्छ के भन्दा मिसन 84 मिसन 84। त्यसैले यो चिलायो चिलायो भनेर तल स्यालले कुखुरा चोरे जस्तै जनता झुक्क्याउनको लागि चाहिँ नि कहिले भड्काउपूर्ण नाराहरू दिने।
होइन, जनता झुक्क्याउनको लागि त अब मतले त त्यसलाई पुष्टि गरिसकेको छ। उहाँहरूलाई जति खसाल्न तपाईँहरू चाहिँ लाग्नु भएको थियो त्यो चाहिँ उहाँहरू खस्नु भएन, त्यो त तथ्यले पनि देखायो होइन। अब महाधिवेशनमा तपाईँहरू जाँदै हुनुहुन्छ, यो महाधिवेशनले नेतृत्व के का लागि छनौट गर्दैछ? एउटा पार्टी अध्यक्ष मात्रै निर्माण गर्नको लागि हो?
दुईटा कुरो। एउटा महाधिवेशनले वैचारिक पक्षको स्पष्टता ल्याउँछ, सबभन्दा ठुलो कुरो। अब आउने हाम्रो कम्युनिस्ट आन्दोलन कता जाने, अब आउने भनेको हाम्रो कम्युनिस्ट पार्टीले यो मुलुकलाई कता कुन कुन दिशातिर पुग्ला नपुग्ला, तर दायाँ मोड्दै जाने कि बायाँ मोड्दै जाने कि स्टेट अगाडि जाने कि, त्यो त एक पाइलाको हिँडाइले मोडिने बित्तिकै त्यो बाटो यसरी हुँदै जान्छ। हामी पूर्वतिर एक पाइलातिर मोडियौँ काकडभित्रतिर पुग्छौँ, पश्चिमतिर मोड्यौँ हामी महेन्द्रनगर पुग्छौँ हिँड्दै जाँदा। तर पहिलो दिन हिँड्दाखेरि त हामी गजुरीतिर पनि पुग्दैनौँ, पैदल हिँड्यौँ भने, गाडीमा हिँड्यौँ भने सायद बुटोल पुगेर बस्छौँ होला। भने त्यसले गर्दाखेरि चाहिँ हामी पहिला कुरो राजनीतिक रूपले स्पष्टता दिन्छौँ र हामीले के निर्णय गऱ्यौँ योपल्ट भन्दाखेरि भने अब आउने नेपालको बाटो वा कम्युनिस्ट पार्टीहरूले लिनुपर्ने बाटो भनेको समाजवादी कार्यक्रम हो। किन भन्दा जनवादी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको हुनाले, 62 सालमा नै भइसकेको हुनाले अब हामी जाने बाटो भनेको समाजवादको बाटो हो र अब हामीले समाजवादी कार्यक्रमहरू पनि बढी जोड दिनुपर्छ, यो मान्यता गरेका छौँ। अर्ध सामन्ती मुलुक र अर्ध पुँजीवादी मुलुक भनेर जुन व्याख्या गरिन्थ्यो त्यो पार्ट सिद्धियो। पुँजीवादी क्रान्ति सकिनु सँगसँगै र सामन्तवादको संरक्षण गर्ने राजतन्त्रको 62 सालबाट विदाई गरेपछि अथवा संविधान निर्माणपछि विदाई गरेपछि अब त्यो सामन्तवादको संरक्षक पनि नरहेको, हिजो अर्ध सामन्ती भनेर संरक्षक सहित थियो भने अब संरक्षक पनि नरहेको स्थितिमा र व्यापक भूमि सुधारहरू पनि भइसकेको स्थितिमा चाहिँ अब त्यो स्थिति छैन भनेर हामी स्पष्ट बाटो दिएका छौँ, जुन एमाले भन्दा फरक हो। समाजवादीको बाटो जाने भनेको पनि फरक हो।
यहाँले भन्नुभयो नि समाजवाद र सामन्तवादको होइन, समाजवादलाई अगाडि लिएर जाने, सामन्तवादलाई सिद्ध्याएको कुरा गर्नुभयो होइन, सिद्धिएको कुरा गर्नुभयो नि।
अब बाँकी रह्यो, अब बाँकी सिद्धियो।
तर यसो हेर्दाखेरि नि हामीले हेर्दाखेरि त न समाजवाद उन्मुख छ न चाहिँ सामन्तवाद उन्मूलन भएको छ होइन।
देखि त मैले भनिहालेँ
यहाँ त जसले भन्छ उसले नै सामन्तवाद चाहिँ आफैमा लागू गरिरहेछ फेरि यहाँ।
यसो। अब यो गहन विश्लेषणमा यो जाँदा समय पनि जाला होइन। मैले खालि पोलिटिकल्ली हामी लाइन चाहिँ नि हिजो अस्तिभन्दा हामी चाहिँ नि एकीकृत समाजवादीको सरी अब आउँदो दिनमा यही मुद्दामा सबै कम्युनिस्ट पार्टीहरूले बहस केन्द्रित गर्नेछन् यही मुद्दामा।
समाजवाद भनेको चाहिँ दलहरू एउटा चाहिँ समीकरण बनाउने, गठबन्धन गर्ने, मिल्ने, अनि प्रधानमन्त्री यसलाई दिने, अनि त्यसपछि मन्त्री यसलाई बनाउने, राजदूत उसलाई बनाउने, न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्म त्यसलाई चाहिँ भागबन्डामा मिलाउने, यही हो त समाजवाद।
यो माथि हो होइन, यस सैद्धान्तिक यसो यो सरकार होइन, फरक फरक यो तपाईँले भनेको कुरो यो होइन, यो त होइन, त्यो बुझेँ। हाम्रो 30वटा देशमा राजदूतावास छ, जो सरकारमा आयो नि खाली भयो भने राजदूत पठाउनुपर्छ। एक्लो पार्टी हुँदा एक्लै पठाउँथ्यो, सल्लाह गरेर 5वटा पार्टी मिलेर बनाएको छ भने 5वटा पार्टीले नै स्वभावले हामीले पनि सेवा गर्ने अवसर पाउनुपर्छ भनेर भन्नु त्यो कुनै अनौठो कुरो भएन। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि भइरहन्छ।
होइन, यो चाहिँ राजदूत भनेको चाहिँ दलदूत भनेर गए, राजदूतलाई चाहिँ दलको दूतको रूपमा पठाउन थालियो, त्यस्तो देखिन्छ।
अघि तपाईँले अघि त देशकै प्रतिनिधि हो, दलको दूत होइन, राजदूत देशको प्रतिनिधि हो, राज्यको।
राजदूत खानको लागि सिफारिस गरेका व्यक्तिले राजदूतै चाहिँ खान्न भनिदिनु हो भने
अब हो त गल्ती गरे, त्यही हो, लापरवाही भने यो, मनपरी तन्त्र भने यो हो। मैले भने जे मन लाग्यो होइन, एमाले त त्यतापट्टि उन्मुखै छैन, उसले समाजवाद जाने भनेर कार्यक्रमै दिएको छैन, उसले त त्यो कार्यक्रमै मानेको छैन।
अनि यसरी समाजवाद आउँछ।
त्यसले तपाईँले हाम्रो महाधिवेशन केन्द्रित भएर तपाईँले के हो त अब यो महाधिवेशनबाट भन्यो भने मैले पोलिटिकल्ली राजनीतिक रूपले चाहिँ हाम्रो दस्तावेजहरू सर्वसम्मति रूपले हामी तयार गरेर अगाडि गइरहेका छौँ। अब केन्द्रीय कमिटी 100 जनाको हुने, 200 जना हुने प्राविधिक कुराहरू हुन्, पद कतिवटा हुने त्यो पनि प्राविधिक कुराहरू हुन्। अब आउने नेतृत्वले गर्नुपर्ने भनेको हामीले तय गरेको कार्यक्रमलाई अगाडि लाने, पार्टीलाई अझ राष्ट्रव्यापी रूपले मजबुत बनाउने, हिजोको हामीले हन्डर खाएको चिजबाट पाठ सिक्दै जनताको बिचमा जाने, देशमा देखिएका विद्यमान समस्याहरूलाई चाहिँ नि उजागर गर्ने र त्यसलाई आन्दोलनको रूपबाट परिणत गर्ने, जनताको बिचमा हाम्रा योजना मनसायहरू जतिसक्दो बढी पुर्याउन प्रयत्न गर्ने र आउँदो चाहिँ दिनमा हामी दलीय व्यवस्था भएको हुनाले, इलेक्सन लड्ने पार्टी भएको हुनाले आउँदो निर्वाचनसम्ममा चाहिँ हामीले नेपालको एउटा सशक्त पार्टी हो है नेकपा एकीकृत समाजवादी, हिजोको अस्तिको 79को इलेक्सनभन्दा यो चाहिँ बलियो पार्टी हो है भन्ने कुरा हामीले प्रमाणित गर्न पर्छ र अहिले आउँदो नेतृत्वले यो कार्यभार समेत जिम्मा लिएर म गर्छु सक्छु भनेर आउनुपर्छ।
तर त्यो त बोलीमा भयो, त्यो त एउटा चाहिँ भनाइ चाहिँ तपाईँले राख्नुभयो होइन। तर त्यो हिसाबमा पार्टीले जुन अहिले चाहिँ एउटा अडान, उसले चाहिँ आफ्नो अडानमा अडिन सक्नु पर्थ्यो, तर त्यो अडानमा त अडिन सकेको छैन, किनभने यो समीकरणमा पनि छ, अर्कोतर्फ पनि भाग केही पाइन्छ कि भन्ने कुरा चाहिँ नेतृत्वले त्यो दोहोरो चाल चलेको कुराहरू त्यसमै पनि आलोचना भइरहेको छ होइन। जसरी यो बुढानीकण्ठ र बालुवाटारको ओहोरदोहोर होइन, यसले गर्दाखेरि समीकरण यो अहिलेको गठबन्धनमा पनि केही समस्या आउन सक्ने भनेर त्यसरी आकलन गरियो। अर्कोतर्फ यहाँ नभए त्यहाँ छ भन्ने यो दोहोरो चरित्र नेतृत्वले लिइरहेको छ। यस्तो चरित्रले यो चाहिँ दक्षिणपन्थी चाहिँ यसमा चाहिँ हावी हो भनेर स्वयं झलनाथ खनालले भन्नुभयो।
यसलाई दोहोरो कुरो स्वयं झलनाथ खनालले भन्दा पनि उहाँ अन्तिम के अरे बाणी दिएपछि देवबाणी जस्तो माधवले भने पनि झलनाथले भने पनि दलीय व्यवस्थामा दलका नेताहरू एक अर्कालाई भेट्ने कुरालाई अस्वाभाविक मान्न हुँदैन। केपी ओली र शेरबहादुर भेट्यो भने गठबन्धन चेन्ज हुन थाल्यो भनेर तपाईँले यसै गरी भन्नुहुन्छ कि भन्नुहुन्न? केपी ओली र शेरबहादुर भेट्न थाल्यो भने यो गठबन्धन केपीले छोडेर गर्न थाल्यो भन्नुहुन्छ कि भन्नुहुन्न? प्रचण्डले भेट्यो भने भन्नुहुन्छ कि भन्नुहुन्न? उपेन्द्र यादवले भेट्यो भने भन्नुहुन्छ कि भन्नुहुन्न? हामीले शेरबहादुर भेट्ने भने चाहिँ गठबन्धनको विरुद्धको भेट्या हुने, अनि उनीहरूले भेट्या चाहिँ के हुने? त्यस कारण यस्तो अपव्याख्या गरिनु हुन्न। एक सरल भाषामा भन्ने हो भने देशमा भएका विद्यमान राजनीतिक दलहरू र दलका नेताहरूले एक अर्कालाई भेट्नु राम्रो कुरो हो, भेटिरहनुपर्छ। त्यसले गर्दाखेरि देशका अनेकौँ समस्याको विषयमा सामूहिक छलफल गर्ने एउटा वातावरण बन्छ।
तपाईँले देशको समस्याको समाधानको लागि भनेर भन्नुभयो होइन, तर देशको समस्याको समाधान भन्दा पनि यो आफ्नो चाहिँ भागभन्डा चाहिँ समस्या कसरी गर्ने समाधान भन्ने कुरा मात्रै भयो।
यसलाई छोडिदिउँ, अब यसलाई मेरो कुरो बाँकी छ। यो हो त होइन, यसलाई अन्यथै नमान्नु। किन भन्दा एउटा पार्टीको जब नेतृत्वमा भएन भनेपछि, सरकार बनेन भनेपछि, जब तपाईँ र म मिलेर सरकारमा बस्छौँ भनेपछि तपाईँ र म त भेटिरहनु पऱ्यो नि के गर्ने भनेर। अब भोलिको यो कार्यक्रममा को बोलाउने भनेर तपाईँले त कोही तपाईँको साथी छ भने सल्लाह गर्नु पऱ्यो नि। मैले भन्न खोजेको त्यस कारण यो स्वाभाविकै कुरो ढङ्गले लिनुपर्छ। एक अर्को कुरो चाहिँ यदि मेरो पार्टीप्रति लक्षित गरेर तपाईँले भन्नुभयो भने क्लियर कुरो बुझ्यो, दुई लाइन छ जम्मा। गठबन्धन भनेको मिलेर जाउँ, देशलाई यसरी चलाउँ भनेर साझा एउटा सहमतिका बुँदाहरू र एउटा समझदारी भएर बन्ने हो। त्यस कारण यो त्यो समझदारी गठबन्धनमा भएका समझदारी लागू हुन्छ। हामी मात्रै होइन, कुनै पनि दल खुसी साथ अगाडि बढ्नुपर्छ, सँगै हिँड्नुपर्छ। गठबन्धनमा भएका दलको बिचमा भएको समझदारीलाई यदि कसैले कुल्चिन, मात्न, चिमट्न, फ्याँक्न, पेल्न खोज्छ भने त्यो गठबन्धन टिक्दैन, त्यो टिक्दैन।
तपाईँहरू यो गठबन्धनमा पेलाइमा पर्नु भएको छ कि यो चाहिँ ससम्मान तपाईँहरूलाई व्यवहार छ?
यसो दुइटै कुरो छ। कहिलेकाहीँ पेल्न खोज्छन् अनि हामीले धक्का दिएपछि फेरि ठाउँमा आउँछन्। अहिलेसम्म त्यही भइरहेछ, पेल्न खोज्छन्, धक्का दिन्छन्, ठाउँमा आइरहेछन्। त्यस कारणले हामी पनि बसिरहेछौँ। जुन दिन चाहिँ नि हामीले धक्का दिँदाखेरि पनि पेलेको पेलै गर्ने हो भन्छन्, त्यो दिनबाट गठबन्धन टिक्दैन।
तपाईँहरू सत्ताभन्दा बाहिर चाहिँ रहने ठाउँ छैन है?
अहिलेको गणितले त्यही देखाएको छ। भोलि हामी मूल नेतृत्व कसले गर्ने हो गठबन्धनको, त्यो पार्टमा चाहिँ हाम्रो अलिकति चित्त बुद्धो भएन भने हामी बाहिर बस्छौँ
चित्त बुझ्दो भएन कि भएन भने चित्त बुझ्दैन।
भने होइन। पहिले नेतृत्व को आएको छ भन्ने हेरेर हामीले गर्ने हो। जस्तो प्रचण्डलाई एउटा वामपन्थी नेतृत्व हो, आएको मान्छे हुन्, कन्भिन्स भएपछि लागू गर्छन्। चित्त बुझाउनु पर्ने एउटा कुरो छ, होइन भने बोलेपछि इमान्दार छन् हो, यो पक्षको विश्वास गऱ्यौँ, हामी आयौँ। हामी तपाईँ गठबन्धनमा तपाईँ माधवजीलाई कुनै पनि असहयोग गर्ने, असजिलो पार्ने, सल्लाह नगरिकन काम गर्ने, कुनै गम्भीर निर्णय गर्दाखेरि सोधपुछै नगर्ने, गठबन्धनमा बसिरहने सोधपुछै नगर्ने अनि निर्णय गरेर आएर भोट हाल्ने भन्ने हो, त्यस्तो धन्दा चाहिँ हामी गर्दैनौँ।
अब चाहिँ नेतृत्वमा तपाईँले के देख्नुहुन्छ? सर्वसम्मतको बाटोमा जाने सम्भावना कति छ? यो प्रतिस्पर्धामा जाने सम्भावना प्रबल छ?
अब यसलाई समयअनुसार पनि मैले बोल्न पर्ला, समय पनि हेर्दैछु।
हो
भूकम्प नजाओस्, बाढी पहिरो नजाओस्, महामारी रोग कोभिड कोरोना जस्तो नफैलियोस् भन्ने चाहना कसको? यो पृथ्वीमा भएका सबै नागरिकको।
हो
त्यस्तै नजाओस् भन्दा भन्दा पनि जान्छ, त्यो गर्ने भने के सामना गर्ने?
हो।
बाढी पहिरो गयो सुन्न।
प्रतिस्पर्धा गऱ्यो भने बाढी जान्छ।
त्यसैले हाम्रो विधानले दिएको छुट गरेको चिजलाई अन्यथा लिनुहुन्न। हामीले यो प्रतिस्पर्धाको राजनीतिलाई अहिले आएर यो बेलामा होइन, अघिल्ला अघिल्ला अधिवेशनबाटै एमालेमा हुँदाखेरिदेखि नै हामीले यो बाटो पक्रिसक्यौँ। समाजमा र सरकारमा पनि देशमा पनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने, कम्युनिस्ट हिजोको कम्युनिस्ट मान्यताभन्दा विपरीत कुरो गऱ्यौँ। जनमतबाट उत्कृष्ट प्रमाणित भएपछि सत्ता सञ्चालन गर्ने वा निर्वाचित हुने। सुन्नु न,
भनेको तपाईँको विचारमा चाहिँ अब घनश्याम भुसाललाई अलिकति पछाडि राखेर दुईजना नेतालाई चाहिँ अलिक अगाडि राखेर हेर्दाखेरि नेतृत्व चाहिँ यसको हुनुपर्छ भन्ने तपाईँको बुझाइमा चाहिँ के कारणले यो हो भन्नुहुन्छ?
अनि यसो म पहिला कुरो त अधिवेशनले निक्रेल गर्ने कुरो र प्रतिनिधिहरूले गरिने निर्णयलाई मैले चाहिँ नि उही देवबाणी भने जस्तो यो हुन्छ, यसले जित्छ, यसले हार्छ भनेर यसरी भन्ने त्यो अधिवेशनको अधिकारको कुरोलाई वैकल्पिक कुरो। अब पर्सनल मेरो कुरो, त एक भोट, त प्रतिनिधि होस् एक भोट छ, अथवा त पनि त्यहाँको एउटा नेता भएको नाताले आफ्नो पर्सनल विचार चाहिँ के छ भन्ने कुरो भन्ने हो भने चाहिँ नि विद्रोह गरेर हामी निस्केको हुनाले र यसलाई यो औचित्यलाई पुष्टि गर्न र स्थापित यो पार्टीलाई स्थापित गराउन ड्युटी बाँकी रहेको र वैधानिक नेतृत्व भनेको यो महाधिवेशनले तुनेपछि हुने हो।
तपाईँको कुरा चाहिँ
अहिले म स्थायी कमिटी सदस्य पनि अब हामी यसो बसेर ल विरोध खतिवडा स्थायी कमिटी सदस्य, यसो बसेर झलनाथ सम्मानित नेता, यसो बसेर माधवजी अध्यक्ष भनेर हामी कोठामा केही मान्छे बसेर निर्णय गरेर भएका चिज हो। अब अधिवेशनले चुनेको नेतृत्व चाहिँ आधिकारिक, वैधानिक, औपचारिक के के शब्द भन्ने हो, त्यो विधानसम्मत, कानुनसम्मतको नेतृत्व पहिलोचोटि यो हुँदैछ विद्रोहपछि।
हो।
त्यस कारण विद्रोह गरेर यत्रो स्थितिमा लडाइँ गरेर जसले नेतृत्व गरेर आयो उसले नै यो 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 पहिलोपल्ट चाहिँ नि नेतृत्व गर्नु उपयुक्त हुन्छ एक। अब त्यसपछि चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय छविदेखि लिएर यी सबै कुराहरू पनि उहाँमा कुनै त्यस्तो कमी छैन, मिलाएर लान सक्ने क्षमता पनि छ माधव नेपालसँग।
कोसँग छ?
मैले पहिलोचोटि भएको हुनाले उहाँ नै हुनुपर्छ भनेपछि त्यसले गर्दाखेरि हाम्रो अयोग्य भन्ने नेता कोही पनि छैन। पूर्व प्रधानमन्त्रीदेखि लिएर अध्यक्ष भएर काम गरेको झलनाथजी पनि हुनुहुन्छ।
हो।
तर एउटै मेरो तर्क चाहिँ नि विद्रोह गरेर आएको नेतृत्व उहाँले गर्नुभएको थियो माधव नेपालले, त्यहाँदेखि यो एउटा वैधानिक यो ढङ्गबाट जानेर उहाँले गरेको विद्रोह चाहिँ नि पुष्टि गर्न, पुष्टि मतलब लाई अझ व्यवस्थित गर्न बाँकी रहेको, जस्तो तपाईँले भन्नुभयो पार्टी त खोइ भने जस्तो बढेन, तपाईँले भन्नुभयो खोइ चुनावमा
त्यही कारणले गर्दाखेरि चाहिँ अहिले प्रतिस्पर्धा भएर माधव नेपाल चाहिँ पछारिनु भयो भने चाहिँ फेरि यो पार्टीमा अर्कै खालको तरङ्ग पैदा हुन्छ उसो भए।
कुनै ठुलो कुरो होइन होइन अधिवेशन तरङ्ग होइन, अधिवेशनले त हामीले विधानले त्यो स्वीकारि नै सक्यौँ। जब हामीले प्रतिस्पर्धालाई स्वीकार्यौँ र प्रतिस्पर्धाबाट आएको नतिजालाई स्वीकार्छौँ भनेपछि यदि त्यो आएको नतिजाबाट जोसुकैले पनि घुर्की लाउँछ म मान्दैन भने त्यो उसको मूर्खता हुन्छ। जब एउटा विधि स्वीकारिसक्यौँ, फुटबल मैदानमा जाने अनि गोल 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 गर्छु मात्रै गोल खान्न भन्न त मिलेन नि।
खान पनि पर्यो, खुवाउनु पनि पर्यो, के के हुन्छ त्यही हुन्छ त्यहाँ।
दुइटै तयार भएर पहलमानी खेलेपछि त्यो जुनसुकै चिज हो, खेलको नियम हो।
हो।
यो अहिले अधिवेशनमा पनि हामी जब विधानले प्रतिस्पर्धा स्वीकारेपछि जोसुकैले पाउने पनि भयो, विधानले तोकेको पर्सनालिटीहरू जोसुकैले चाहिँ नि हार्न नै चुनाव भने हार पनि हुन्छ, स्वीकार्यो भने त्यो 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 विधिसम्म।
अनि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि तपाईँले चाहिँ एउटा त्यो पार्टीभित्र तपाईँ स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ र यसो अनुमान गर्दाखेरि चाहिँ यो नेतृत्व चाहिँ ठिक छ भन्ने कसको मत बढी छ?
होइन, मैले भने एक विद्रोहको नेतृत्व गरेर आएको हुनाले र त्यो बेलाको नेतृत्व माधव कुँवरले गरेको हुनाले र अहिले विभिन्न क्वेसन उठेको समाजवादी भने जस्तो गरी अगाडि बढ्न नसकेको लगायतका कुरा पनि भएको हुनाले यो बिचमा हामी चाहिँ पार्टी निर्माणदेखि लिएर चुनावदेखि लिएर यो विभिन्न झन्झट यो प्रदेशका सरकार के सरकार यो 50वटा कुरामा लागेको हुनाले आरामसँग अब चुनाव पनि सिद्धियो, अब यो गान्जाङ गुन्जाङ पनि सिद्धियो हुनाले आरामसँग पार्टी निर्माणमा गर्न पर्ने काममा र उहाँले विद्रोह गरेकोमा म नेतृत्व गरेर यो पार्टीलाई ठिक बनाउँछु भनेर उहाँले आँट गरेकोमा हामीले साथ दिया हो।
तपाईँको मत त एकमत माधव नेपाल भन्नुभयो यहाँले। हो।
त्यस कारणले यो उहाँलाई एकचोटि पुष्टि गर्न र यो त्यो मौका दिनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो।
भनेको यो कार्यकाल चाहिँ अब यो छोटो अवधिमा यस्तो भयो, अब यसलाई उहाँको नेतृत्वमा लाने हो भने यसले अर्को एउटा चाहिँ हाँगा बिँगा र यसले झाँगिने मौका पाउँछ भन्ने तपाईँको भनाइ।
हो, बुझेँ, मलाई त्यस्तो लाग्छ।
भनेको अब प्रतिस्पर्धा नै हो, यो सर्वसम्मत हुने ठाउँ अझै छ, जति छ, कहिलेसम्म हुन्छ?
जति पनि छ हामी त्यसको लागि म्याक्सिमम मिहिनेत गर्छौँ होइन।
त्यसमा मोलमलाई हुन्छ?
स्वयं नेताहरूले, माधवजीले पनि, झलनाथजीले लगायतकाले पनि भनिरहनु भएको छ, मलाई भने के भएर तिमी बस, म बस्दिनँ, म उठ्छु भने उठ्दिनँ भन्ने बित्तिकै नि
होइन, मोलमलाई त त्यहाँ त आर्थिकमा पनि हुन्छ नि, अरू ठाउँ सुरक्षितमा पनि हुन्छ, मेरो फलाना मान्छेलाई यहाँ नियुक्ति नै हुन्छ।
आर्थिक कहाँ के अर्थ हुन्छ होइन, के छ र सुरक्षित भने अब यो नेता, यो ठुला नेता तपाईँले नाम लिएर नेता रिटायर भयो भने अब ठाउँ भने राष्ट्रपति एउटा हो, त्यसको लागि पनि गठबन्धन हुनु पऱ्यो, गठबन्धनका दलहरू राजी हुनु पऱ्यो, अब पार्लियामेन्टको बहुमत हुनु पऱ्यो। त्यस कारणले त्यतापट्टि मोलमोलाइको कुनै जरुरी पनि छैन। जुन बेलामा त्यो नतिजा आउँछ र आवश्यक हुन्छ त्यो त्यही बेलामा छलफल गर्दा टुङ्गिने कुरो हो। अहिलेको हकमा चाहिँ नि सबै नेताहरू सक्षम हुनुहुन्छ, तर खालि त्यो कारणले गर्दा एकचोटि उहाँलाई औपचारिक र वैधानिक अध्यक्ष बनाएर एकचोटि उहाँकै नेतृत्वमा फुटेर आएको पार्टीलाई यो हाम्रो एउटा स्थापित गराउने मौका दिनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, स्थायी कमिटी सदस्य विरोध खतिवडा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि।